नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सचिवसँग कुराकानी गर्नेछु। पछिल्लो समय देशको राजनीतिक अवस्था हेर्ने हो भने प्रत्येक दलमा यति बेला विवाद देखिएको छ। सत्ताको नेतृत्व गरेको नेकपा एमाले भित्र होस् अथवा सत्ताकै सहयात्री दल कङ्ग्रेसभित्र होस् अथवा प्रमुख प्रतिपक्षी दल माओवादीभित्र होस्, त्यसमाथि अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीभित्र होस्, यी सबै दलमा विवादै विवाद छ। पार्टी कहाँनिर के हुन्छ भन्ने अवस्था देखिएको छ। र अर्कोतर्फ हिजो मात्रै संसदमा सरकारले कुनै बेला अध्यादेश मार्फत ल्याएको र फास्ट ट्र्याकबाट पास गराउन खोजेको भूमि सम्बन्धी विधेयक दफावार छलफलका लागि समितिमा पठाइएको छ। अर्को कुरा, राष्ट्रिय सभा र प्रतिनिधि सभाले पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले फेरि संसदमै फिर्ता पठाइदिनु भएको छ। यी सबै परिस्थिति हेर्दा सरकार यति बेला सरकारभित्रै रहेको दल कङ्ग्रेसका नेताहरूले यो सरकार असफल बाटोतर्फ लागेको भनेर टिप्पणी गरेका छन्। यही बीचमा आज नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। अहिले म कुराकानी गर्दै गर्दा 9 बजेपछि यो बैठक बस्दैछ। त्यहाँ मन्त्रीहरू पनि जाँदैछन्। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी गर्दै हुनुहुन्छ। अब कुन मन्त्री कति बेला बाहिरिने हो अत्तो पत्तो छैन। धेरैजसो मन्त्रीहरू विवादमा छन्। यो विवाद भएका बेला अब यो सरकार, यो समीकरण र अहिलेका वर्तमान दलहरूले के गर्ने छन् त? आज म यो सँगसँगै पार्टीको आन्तरिक विषयलाई पनि जोड्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मा। स्वागत छ। आरामै हुनुहुन्छ?
ठिक छ।
म तपाईँलाई पहिलो प्रश्न गणेशजी, म धेरै कुराहरू तपाईँसँग आज गर्नेवाला छु र धेरैको चासोको विषय पनि छ। तर अहिलेको यो वर्तमान राजनीति र दलहरू बीच भित्रको आन्तरिक जुन विवादहरू देखिराखेका छन् नि, दलहरू बीचमै समन्वय नहुने, दलहरूको आन्तरिक किचलोमा दलहरू फस्ने, यो के भइराखेको छ अहिले नेपालमा?
होइन, अब यो स्वाभाविक रूपमा पार्टीको आन्तरिक लोकतान्त्रिकरणका सन्दर्भमा र नेपालको ब्युरोक्रेसीका सन्दर्भमा हामीले 46 साल पछाडि जति बहस गर्नुपर्दथ्यो, जति छलफल गर्नुपर्दथ्यो, वास्तवमा सबभन्दा छलफल नपुगेको क्षेत्र यही थियो, होइन? जसका कारणले गर्दाखेरि अहिले आफ्नै पार्टीभित्र, आफ्नै कलिग्सहरूभित्र विभिन्न खालका अन्तर्विरोधहरू चाहिँ त्यसैका परिणामस्वरूप देखिन्छन्। हामीले राज्य पुनर्संरचनाको कुरा गऱ्यौँ, नयाँ संविधानको कुरा गऱ्यौँ, नयाँ व्यवस्था ल्यायौँ, होइन? तर अब त्यो भित्रका चाहिने पार्टीहरू, त्यसभित्रका चाहिने कर्मचारी संयन्त्रहरू, त्यसभित्रका संरचनाहरू कस्तो बनाउने भन्ने जुन सैद्धान्तिक वैचारिक जुन छलफलहरू हुनुपर्दथ्यो, त्यो छलफलहरू हाम्रो पुगेन भन्ने लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि अहिले चाहिने अब हिजोका चाहिने प्रक्रियाहरू जो छन्, हिजोका चाहिने हाम्रा व्यवस्थाहरू जो छन्, अब भनौँ न, तपाईँले अघि चाहिँ यसको सन्दर्भ निकाल्दै हुनुहुन्थ्यो, अब भूमि ऐन 2021मा, होइन, अहिले हामी चाहिँ संशोधन गर्दैछौँ, होइन त? अब भनेपछि त अब हामीले त नयाँ ल्याउनु पर्ने हो नि यस्ता कुरा त, होइन? त्यसले गर्दाखेरि जस्तै पार्टी सम्बन्धी पार्टीभित्र पनि जस्तै सैद्धान्तिक वैचारिक पनि अब कम्युनिस्ट पार्टीभित्र झन् अलिक बढी नै छन्। अब त्यसभित्रका जुन जुन खालका चाहिँ बहसहरू अहिले चाहिँ कतिपय साथीहरूले युवाको कुरा गर्नुभएको छ, कतिपय साथीहरूले विभिन्न कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो कुरा अब हिजोसम्म चाहिँ नि पार्टीभित्रै छलफल हुने गर्दथे, होइन? अब अहिले छताछुल्ल हुन थाले।
अहिले छताछुल्ल हुन थाल्यो।
अर्को कुरो मिडिया एकदम पावरफुल भएर आयो, जसका कारणले गर्दाखेरि चाहिँ नि त्यो एकदम लुकाउन नसकिने ठाउँमा पुग्यो, होइन? त्यस कारणले यस्ता छलफल हिजो हुँदैन थियो भन्ने होइन, होइन? अब माओवादी जनयुद्धको बेलामा त्यो आलोक प्रवृत्ति भन्ने के के भन्ने कतिपय मान्छेहरू, होइन, डाक्टर बाबुराम भट्टराईलाई नै अब भनौँ न अब हत्या समेत गर्ने खालको चाहिँ अब हल्लाहरू पनि बाहिर आएका थिए। त्यस कारणले यस्तो कुरा नभएको चाहिँ भने अब होइन, हिजो पनि थियो, होइन? तर अब हाम्रै पार्टीभित्र हिजो एमाले हुँदाखेरि चाहिँ अब मदन भण्डारीका सन्दर्भमा, सिपी मैनालीका सन्दर्भमा, झलनाथ खनालका सन्दर्भमा अब विभिन्न खालका चाहिँ निर्णयहरू भएका कुरा चाहिँ हिजो हुन्थे। तर त्यो चाहिँ एउटा पार्टी अनुशासनको चाहिँ नि एउटा पद्धति मानिन्थ्यो, पार्टी अनुशासन, पार्टीको आन्तरिक छलफलको विषय मानिन्थ्यो, होइन? तर
पहिला लुकाइन्थ्यो, अहिले छताछुल्ल भयो।
होइन, पहिला लुकाइन्थ्यो भन्दा पनि त्यसलाई एउटा अनुशासनको कुरा मानिन्थ्यो, एउटा
त्यो शब्दमा, त्यो शब्दावली प्रयोग गर्दा उपयुक्त होला, तर जुन अहिले यो जुन पार्टीभित्रकै व्यथिति भनौँ न, अब त्यो अनुशासनमा बस्न नबसेपछि त व्यथिति नै भयो हुने होला। यसले चाहिँ जनतामा ओहो यी पार्टी नै खतम रहेछन् जस्तो जुन मानसिकता देखिन्छ नि, एमालेमा हेर त्यस्तै छ, होइन?
कङ्ग्रेसमा हेर त्यस्तै छ, माओवादीमा हेर त्यस्तै छ, नेकपा यसमा हेर त्यस्तै छ, अर्को नयाँ आएको शक्तिमा हेर त्यस्तै छ। भनेको यो सबै हेर्दाखेरि चाहिँ यो देशले निकास पाउला, यो देशमा विकास समृद्धि होला, यो देशमा नभएको फेरि होइन है। तर यो जुन यो किचलो किन आउँछ भने जनताले त्यसले, जनतामा त्यसले के गर्यो भन्दाखेरि मानसिकता मनोवैज्ञानिक रूपमा ओहो यी दलका नेताहरू भनेका त यिनीहरू खेती गर्ने रहेछन्, यी सेवामा लिप्त त होइन रहेछन्, जनताका सेवाका लागि आएका त होइन रहेछन्, यिनीहरू त पोलिटिकल बिजनेस बनाएका रहेछन् भन्ने खालको त्यस्तो खालको धारणा विकसित भइराखेको छ।
होइन, वास्तवमा तपाईँले भने जस्तै यो चाहिँ यो अब यथास्थिति र चाहिने परिवर्तनको चाहिने एउटा चाहिने त्यो एउटा ऊ होला जस्तो लाग्छ, द्वन्द्व हो जस्तो लाग्छ मलाई होइन। हामीले हो
यथास्थिति र परिवर्तनको, यथास्थितिवादी कुन कुन दल परे, परिवर्तनकामी कुन कुन दल परे अहिलेको परिवेशमा ल हेर्नुहोस् त।
होइन, अब यो दलको हिसाबले भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि हरेक पार्टीमा जुन तपाईँले भन्नुभयो, हरेक पार्टीमा जुन खालको अन्तर्विरोधहरू, के अरे त्यहाँभित्र जुन विवादहरू सिर्जना हुँदैछन्, अब त्यहाँभित्र पनि कतिपयले चाहिँ पुरानै कुराबाट के अरे अगाडि बढ्ने, पुरानै स्थितिले चाहिँ अगाडि बढ्ने खालको चाहिँ कुरा छ भने कतिपयले चाहिँ जनताले चाहिँ एकदम अपेक्षा गरेका छन्। जस्तै अहिले हामी जति पनि चाहिँ बहस गरिराखेका छौँ, जति पनि पार्टीभित्र विवादहरू गरिराखेका छौँ होइन, जति पनि अहिले चाहिँ जे छलफलहरू भइराखेका छन् ती छलफलहरू होइन के तल जनताको चाहिँ हितका लागि भएको छन् जस्तो त भएको छैन। त्यो त हाम्रै आफ्नै पार्टी नेतृत्वको सन्दर्भमा, पार्टी आफू चाहिँ नेता हुने सन्दर्भमा, आफू चाहिँ के भन्छ पावरमा आउने सन्दर्भमा, आफू मन्त्री हुने सन्दर्भमा, आफू चाहिँ शक्तिमा जाने सन्दर्भमा मात्रै बढी बहस भइराखेका छन् होइन। अब नेपालमा भूमि सुधार गर्नुपर्छ, तल गरिबी अन्त्य गर्नुपर्छ, महिलाहरूको, दलितहरूको, मधेसीहरूको समस्या हल गर्नुपर्छ।
भनेको यो बहस विषय केन्द्रित छ कि विषयभन्दा बाहिर छ, जनता केन्द्रित छ कि देश केन्द्रित छ कि यो दल केन्द्रित आन्तरिक मात्रै हो यो?
होइन, यो अहिले आन्तरिक चाहिँ अन्तर्विरोधहरूबाट अब निकास पाउँछ। यसले चाहिँ एकदम हुन्छ नि कहिलेकाहीँ चाहिँ परिवर्तन हुने बेलामा चाहिँ एकदम एक खालको चाहिँ सन्नाटा छाया जस्तो होइन, त्यस्तो खालको पनि होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि हाम्रा बिचमा जुन खालका चाहिने जस्तै भनौँ न जनताको चाहना हिजोको जस्तो जे होस् होस् भन्ने ढङ्गको छैन।
भनेको यसले परिणाम कस्तो दिन्छ जुन अहिले देखिएको छ?
परिणाम होइन, मलाई के लाग्छ भन्दाखेरि
यसले निकास दिन्छ, यसले साँच्चीकै रिफर्म गर्छ अथवा यसले लोकतन्त्रलाई बलियो बनाउँछ, पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछ, जनतालाई साँच्चीकै लयमा लैजान्छ र देश एकदम सही गतिमा जान्छ भन्ने लाग्छ यी जुन गतिविधिहरू छन्?
होइन, यसको होइन अहिले जे भइरहेको छ यसको चाहिने मूल लक्ष्य, मूल चाहिने ध्येय भनेको तपाईँले भने जस्तै परिवर्तनकै लागि हुनुपर्छ भन्ने छ होइन। तर चाहिँ अब यता कतै चाहिँ हाम्रा पार्टी नेतृत्वहरूले चाहिँ आफ्नो स्वार्थ केन्द्रित चाहिने काम गरेर कहिलेकाहीँ चाहिँ यसलाई दुर्घटनामा पुर्याउने खालको चाहिँ स्थिति हुनसक्छ। तर अहिले जनताहरूको जुन 21 शताब्दीको जुन किसिमको चेतना छ, जुन खालको उनीहरूमा स्तर छ, जुन खालको चाहिने प्रतिरोध गर्न सक्ने खालको क्षमता छ, त्यो क्षमताका हिसाबले चाहिँ यो चाहिँ दुर्घटनाभन्दा पनि परिवर्तनको दिशामा अगाडि जान सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेको यो बहसहरू विचार सिद्धान्तका बहस हुन् कि विशुद्ध यो आन्तरिक प्रतिस्पर्धा हो?
होइन, आन्तरिक प्रतिस्पर्धा भन्दा पनि विचारकै कुरा हो यो होइन। जब विचारबाट चाहिँ विचलित हुन्छ, हिजो जुन खालका मूल्य मान्यता, हिजो जुन खालको चाहिँ लक्ष्यका साथ, जुन खालको सिद्धान्तका साथ हामी अगाडि बढ्ने जुन प्रतिबद्धता हामीले गऱ्यौँ, त्यसमा चाहिँ नटिकेपछि त त्यसका विरुद्धमा त त्यो बेठीको भन्ने कुरा त आज पार्टीको कार्यकर्ताले, पार्टीभित्रकै नेताले, पार्टी तलका जनताहरूले, अरू समुदायका साथीहरूले चाहिँ नि यो कुरा त प्रश्न उठाउँछन्। त्यो प्रश्न उठाइसके पछाडि त्यसलाई समाधान गर्नका लागि त्यस पछाडि त्यो अन्तर्विरोध सिर्जना हुने हो होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि जुन हामीले चाहिँ चाहे त्यो वाम पार्टीहरू हुन्, चाहे त्यो लोकतान्त्रिक पार्टीहरू हुन्, ती पार्टीहरूले लिएका लक्ष्यहरू होइन, ती पार्टीहरूले लिएका सिद्धान्त र विचारहरूमा चाहिँ पार्टीहरू त अडान आएनन् होइन। अहिले त्यो खालको चाहिँ प्रक्रियामा अगाडि बढेनन्। नबढेपछि अब यो आफू केन्द्रित हुने होइन, आफूलाई चाहिँ ठिक्क हुने। अहिले त अब केसम्म हुन थाल्यो त भन्दाखेरि होइन, टोपी लगाएको, कोट लगाएको, अनुहार अलिक कालो कालो भएको, यति हाइट भएको मान्छे चाहिँ फलानु पदको लागि ठिक हुने भन्ने खालको चाहिँ हुन थाल्यो होइन होइन। अनि त्यसले गर्दाखेरि अब यो चाहिँ विधानमा के छ, सिद्धान्तमा के छ, विचारमा के छ, त्यसका आधारमा चाहिँ नेतृत्व निर्माण हुनुपर्छ, त्यसका आधारमा प्रोग्रामहरू हुनुपर्छ, त्यसका आधारमा चाहिँ बजेट हुनुपर्छ भन्ने चाहिँ भएन होइन। मेरो निर्वाचन क्षेत्रमा कति बजेट आयो, त्योहरूमा गयो कि गएन होइन, यस्तै यस्तै खालका कुराले चाहिँ नि एकदम ठुलो चाहिँ नि के अरे बहस भएको देखिन्छ। यसले चाहिँ नि वास्तवमा जो परिवर्तनका लागि चाहिँ नि हिजो अब हाम्रा नेताहरूलाई चाहिँ भूमिगत हुँदाखेरि खाना खुवायो होलान् अथवा सेल्टर दिए होलान् अथवा चाहिँ र्यालीमा, जुलुसमा, के अरे धरनामा चाहिँ आएका जनताहरूका विषयमा होइन, उनीहरूको चाहिँ एजेन्डा त छलफल भइराखेको छैन होइन। अब आज चाहिँ जे कुराहरू भएको छन् तिनीहरू चाहिँ एकदम स्वार्थ केन्द्रित छन्। अब यसलाई समाधान गर्नका लागि चाहिँ अब पार्टीभित्र चाहिँ लडाइँ भइराखेको छ। जस्तै अस्ति चाहिँ म कता कुन चाहिँ टेलिभिजनमा देख्दै थिएँ, अब त्यहाँभित्र भएको निर्णय अन्यायमा लाग्यो नि त नवीना लामाजीलाई होइन। अब उहाँ रुनुभयो होइन, होइन बनाएको बेला के त भन्दाखेरि यति धेरै असह्य भयो कि युवा नेतृत्वलाई समेत त्यो बेठिक भएको जस्तो लाग्यो नि त होइन र। त्यसले गर्दाखेरि यो अब त्यस्ता खालका कोही रोएर व्यक्त गरेका छन्, कोही त्यहाँभित्र लडेर व्यक्त गरेका छन्, कोही चाहिँ अब बहसमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि
भनेको यो जुन बहस सङ्घर्षले दिने परिणाम सही परिणाम होला कि अर्को शक्ति हाबी होला भन्न खोजेँ मैले। यही जुन पार्टी आन्तरिक जुन पार्टीभित्रको जुन विवाद अन्तर सङ्घर्ष बहसहरू चलिराखेका छन् नि, के के कुरा कसलाई के गर्ने के जति पनि छ, यसले चाहिँ पार्टीलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ कि नयाँ शक्ति उदाउँछ भन्ने हो मेरो प्रश्न।
होइन, नयाँ शक्ति उदाउने कुरा त अब त्यति उ छैन। नयाँ शक्ति भन्नाले चाहिँ अब नयाँ विचारसहित अगाडि चाहिँ बढ्नु त पर्छ हेर्नुहोस् होइन। अब पुरानै नेतृत्वबाट पुरानै चाहिने शैलीबाट त यो अगाडि बढ्दैन, किनभने अब हामी चाहिने गणतन्त्रको कुरा गर्ने, अनि त्यसपछि समाजवादमा जाने कुरा गर्ने, अनि त्यस पछाडि अब भनौँ न अब त्यो ढङ्गको चाहिँ हाम्रा चाहिँ अब हामीले संविधानदेखि कानुनदेखि हाम्रा विचारदेखि हाम्रा पार्टीहरू त्यही ढङ्गले अगाडि रूपान्तरण गर्न खोज्ने, तर चाहिँ परिवर्तन कति पनि नगर्ने, आफू कति पनि परिवर्तन नहुने कुरा त हुन सक्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यो त
अहिलेको मेन जड समस्या भनेको त्यो हो।
त्यो
संविधान परिवर्तित छ, विचार परिवर्तन छ, सिद्धान्त परिवर्तन छ, उद्देश्य परिवर्तित छ, तर
परिवर्तित छ। आफू नेतृत्व आफू जाने आफ्नो शैली चाहिँ पुरानै हुने हो भने त छ, त्यसमा त दुई मत छैन।
भनेको त्यो हरेक दलमा छ। अब त्यसो भए अर्को कुरा आउँ, कार्यपालिका विशेष गरेर सरकार र व्यवस्थापिकाको विषयमा अलिकता चर्चा गरौँ। बढी नै चर्चा भएको छ। सरकार कङ्ग्रेस एमालेको छ, व्यवस्थापिकामा सबै दलहरू छन् होइन। सरकारले लगेको बिजनेस व्यवस्थापिकाले पास गर्छ, राष्ट्रपतिकोमा पुर्याउँछ। पछिल्लो मैले भन्न खोजेको संवैधानिक नियुक्तिको विषय, संवैधानिक परिषदको जुन विधेयक संसदबाट पास भएर राष्ट्रपतिकोमा गयो, फिर्ता आयो, फेरि फिर्ता पठाइदिनु भयो। अर्को निजामती विधेयकको विषयमा कुलिङ पिरियडको विषय छ। कुलिङ पिरियडको विषय जुन बहसको विषय भयो र जुन समिति गठन गरिएको छ, राष्ट्रिय सभामा पुगेको छ यो विषय, यी दुईटा विषयलाई अलिकता अलिक बढी नै प्राथमिकता पाएका छन्। यो कुलिङ पिरियडको विषयमा अलिकता चर्चा गर्नुहोस् त, यो विषय के हो र संवैधानिक परिषदको विषय के हो?
होइन, संवैधानिक परिषदमा जुन खालको चाहिँ अलोकतान्त्रिक होइन असंवैधानिक खालको चाहिँ जे निर्णय गरियो त्यो त बेठिक छ होइन। किनभने संवैधानिक परिषद भनेको नेपालको चाहिँ शासन व्यवस्थालाई, विभिन्न संवैधानिक आयोगहरूलाई होइन, र भनौँ न अब एक खालको चाहिँ सबै भयभरको शक्ति त त्यही त हुन्छ। प्रधान न्यायाधीश त्यही हुनुहुन्छ, प्रधानमन्त्री त्यही हुनुहुन्छ, सभामुखदेखि सबै त्यही हुनुहुन्छ होइन, जसले मुलुकको बागडोर सम्हालेको छ।
त्यही त हो।
त्यहाँभित्र निर्णय गर्दाखेरि चाहिँ नि होइन अब खालि अन्तिममा दुईजना भए पनि हुने खालको जुन कुरा गरियो, यो भने हिजो चाहिँ एउटा सङ्कट के पैदा भएको थियो भने त्यो बेला व्यवस्थापिका संसद थिएन होइन। त्यसभित्र चाहिँ अब भनौँ न कहिलेकाहीँ चाहिँ अब प्रतिपक्ष दलको नेताले चाहिँ त्यहाँ नजानुपर्ने अब यस्तै परिस्थितिहरू निर्माण भएको थियो। तर अब त हामीले नेपालको संविधान जारी गऱ्यौँ नि होइन। संविधान जारी गरेर त्यो संविधानलाई चाहिँ एउटा स्थिर सरकार बनाएर चाहिँ अगाडि बढ्ने जब कुरा गरिसके पछाडि त्यो संविधानका प्रति चाहिँ विश्वस्त हुनु पर्यो नि, त्यो व्यवस्थाका प्रति विश्वस्त हुनु पर्यो नि होइन। तर अब के भयो त भन्दाखेरि म सधैँ मै मात्र प्रधानमन्त्री रहन्छु, मलाई यिनले अप्ठ्यारोमा पार्छन्, संवैधानिक नियुक्ति सबै मैले गर्छु होइन, अनि यता चाहिँ अख्तियारमा पनि मेरो मान्छे राख्छु, यता चाहिँ अर्को ठाउँमा पनि मेरो मान्छे राख्छु र म चाहिँ एकदम शक्तिशाली भएर बस्छु भन्ने त्यो भ्रममा पर्नु भएन नि कसैले पनि। त्यो भनेको एउटा सिस्टम हो, त्यहाँ जो पनि आउन सक्छ, त्यो चल्ने भनेको कानुनले हो, त्यो चल्ने भनेको नियमले हो, त्यो भनेको पद्धतिले हो भन्ने कुरामा चाहिँ भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ के भयो त भन्दाखेरि सामान्यतया अब सकेसम्म त्यो सर्वसम्मतबाटै निर्णय गर्नु हुनुपर्ने हो त्यहाँ। अब भएन भने चाहिँ बहुमतसम्म हुने कुरा त महत्त्वपूर्ण हुन्छ नि।
भनेको राष्ट्रपतिले जुन फिर्ता गर्नुभयो विधेयक, यो सही गर्नुभयो?
एकदम ठिक गर्नुभयो त्यो चाहिँ वास्तवमा।
त्यसो भए मलाई बताउनुहोस्, विगत 4-5 वर्ष अगाडिको कुरा, संवैधानिक परिषद 52 जना नियुक्तिको विषयमा न्यायपालिकाले जुन निर्णय दियो, आदेश दियो, यो सही छ भनेर राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी जुन विषय उहाँले फिर्ता गरिदिनु भयो, भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, हामी तीनवटा शक्ति सन्तुलनमा आधारित देश चलाइरहेका छौँ, सत्ता सञ्चालन चलिरहेको छ। यहाँनिर कहाँनिर कसको गडबडी छ भन्नुहोस् त?
होइन, अब संवैधानिक परिषदमा जुन नियुक्ति भएको थियो पहिला 52 जनाको, त्यो 52 जनाको नियुक्ति गलत थियो, जसले गर्दाखेरि
तपाईँले गलत थियो भनेर भएन, न्यायालयले मजाले ठिक थियो भन्यो।
होइन, त्यही त त्यो गलत थियो। त्यो अहिले जुन जुन ढङ्गले चाहिँ के अरे मतलब न्यायालयले निर्णय दियो त्यो पनि चाहिँ अब न्यायालयले गरेको निर्णय मान्नुपर्ने त अब बाध्यता छ नै होइन। तर चाहिँ त्यसलाई चाहिँ के कुराले चाहिँ के अरे सत्य ठानिँदैन त भन्दाखेरि त्यो बेला होइन त्यहाँ चाहिँ अब के भन्छ त्यहाँनिर संसदीय समितिको चाहिँ सुनवाई चाहिँ नभइकन उनीहरूलाई जसरी नियुक्ति गरियो होइन, त्यो नियुक्ति गरिसके पछाडि त्यो चाहिँ 4-4 वर्षसम्म त्यसलाई जुन ढङ्गले थन्क्याउने काम गरियो। तपाईँलाई थाहा छ ती रवि लामिछाने भन्ने जाने मान्यज्यूलाई बिचरालाई अहिले पहिलोपल्ट एउटा सामान्य केसमा उहाँलाई चाहिँ सांसदबाट बर्खास्त गरियो, बिचरा फेरि लडेर आउनुभयो होइन। फेरि अब उहाँको निर्णय त्यति चाँडो चाँडो चाहिँ हुने होइन, तर चाहिँ त्यो चाहिँ संवैधानिक नियुक्तिको चाहिँ अब के अरे ऊ चार चार वर्ष लगाइदिने, अब जाने 6 महिना बाँकी थियो हेर्नुहोस् होइन र।
4-4 वर्ष थन्क्याउनु।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो नियत चाहिँ त्यस्तो छ। अब त्यसले अर्को कुरा महत्त्वपूर्ण कुरा के त भने एउटा चाहिँ एउटा हामी सबैको आस्थाको केन्द्र त्यो जुन अदालत छ, सर्वोच्च अदालत छ, त्यहाँको प्रधान न्यायाधीश सहित चाहिँ अल्पमत र बहुमत हुन्छ त्यहाँ हेर्नुहोस् होइन। त्यो त कुनै पार्टी कमिटीको बैठक त होइन नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ अल्पमत र बहुमत हुने अथवा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश अल्पमतमा पर्ने होइन, अथवा चाहिँ अब न्यायाधीश जस्तो व्यक्तिले निर्णय गर्दाखेरि आत्मालोचना गर्ने होइन। आत्मालोचना भने सामान्यतया चाहिँ कम्युनिस्टहरूको चाहिँ शब्द हो नि त त्यो होइन र होइन। अब आत्मालोचना गरेर निर्णय गर्ने भनेपछि त त्यो निर्णय ठिकै थियो त भन्ने कुरा अब शङ्का भएन र भने। त्यस कारणले गर्दाखेरि जे निर्णय गरिन्छ त्यो सकेसम्म चाहिँ त्यो उयो हामीले चाहिँ अब हामी विश्वास त गर्दैन, तर पनि भगवान्ले सत्य निर्णय गर्छ भन्ने आधार जस्तो होइन। अब उहाँले चाहिँ त्यो सर्वोच्च अदालतले गर्ने निर्णय कुनै पूर्वाग्रह बिना, कुनै छलफल के अरे छलकपट बिना, कुनै चाहिँ अल्पमत र बहुमत बिना, किनभने सत्य कुरा त सत्य हुन्छ नि त, सत्य कुरामाथि किन अल्पमत र बहुमत गर्नु पर्यो होइन र। त्यस हुनाले त्यो के त भन्दाखेरि त्यो जे निर्णय गरियो त्यो त्यसभित्रका कतिपय जाने के भन्छ चाहिँ मान्यज्यूहरूले चाहिँ राखेका फरक मतका कुरा पनि बाहिर सुनिन्छन् होइन। त्यस हुनाले त्यो निर्णय चाहिँ जब अल्पमत र बहुमत भयो तब त्यो निर्णय चाहिँ गर्न बाध्य बनाइएको थियो भन्ने प्रश्न हुँदैन र भने।
अब त्यसो भए सरकार जुन समीकरणमा बनेको छ र जसरी बनेको छ र सरकारले जुन विधेयकहरू पेश गरेको छ, अब म यो संवैधानिकसँग एउटा पाटो भयो, अर्को पाटो निजामती विधेयकको जुन विषय छ, कुलिङ पिरियडको विषय, यो विषयको बारेमा तपाईँको पार्टीको तर्फबाट केही भन्नु छ?
होइन, हाम्रो पार्टीका तर्फबाट हामीले प्रश्न भने हाम्रो पार्टीको संसदीय दलको उपनेताले संसदमा स्पष्ट रूपमा भन्नुभयो, यदि यो कुलिङ अफ पिरियड चाहिँ नराखेर चाहिँ अगाडि बढ्दाखेरि केही चाहिँ सचिवहरूले अब त्यो के अरे शब्दै प्रयोग भएको थियो क्यारे होइन, घर दैलो गर्ने अथवा चाहिँ देउसी भैलो खेल्ने खालको कुरा पनि भएको थियो होइन। अब उहाँहरूले गरेको जाने जुन खालको हरकत थियो त्यो हरकत अनि उहाँले राजीनामा दिने समय धम्की दिनुभएको थियो होइन। अनि हाम्रो पार्टीको चाहिँ के अरे संसदीय दलको उपनेताको राजेन्द्र पाण्डेले के भन्नु भने संसदमै 30 जना चाहिने के अरे सचिवहरूले राजीनामा दियो भने पनि नयाँ सहसचिवहरू सचिव भएर आउँछन्, नयाँ परिस्थिति निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कडाइका साथ चाहिँ अगाडि बढ्नुपर्छ र यसलाई यो कुलिङ अफ पिरियड चाहिँ राख्नुपर्छ। यसमा चाहिँ जस्तै तपाईँ 65 वर्षको उमेर हद चाहिँ सकेपछि अथवा निश्चित चाहिँ वर्ष काम गरेर चाहिँ सकिसकेपछि राजीनामा दिनुपर्छ अथवा रिटायर हुनुपर्छ भन्ने जुन मान्यता भइसकेपछि फेरि अर्को चाहिँ युग सुरुवात गर्ने, अर्को उमेर सुरुवात गर्ने होइन। यत्रो समावेशीकरणको कुरा उठेको छ, यत्रो चाहिने नयाँ संरचनाबाट चाहिँ नयाँ मान्छेहरूले चाहिँ रिक्रुटमेन्ट गर्नुपर्छ र नयाँ ढङ्गले चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ भने त्यो राणा शासनको धङधङ्गी भएका पञ्चायती व्यवस्थाको चाहिँ व्यवस्थामा बसेर चाहिँ अभ्यास गरेका मान्छेहरू अझ फेरि चाहिँ नयाँ संविधान अनुसार चाहिँ विभिन्न संवैधानिक नियुक्तिहरूमा जाने, विभिन्न चाहिँ कूटनीतिक नियोगहरूमा गएर त्यसलाई चाहिँ त्यही चाहिँ पञ्चायत र चाहिँ राणा शासनको सासलाई चाहिँ निरन्तरता दिने काम चाहिँ त्यो गल्ती हुन्थ्यो र गल्ती छ। त्यस कारणले गर्दाखेरि त्यसलाई तर अहिले चाहिँ अब अहिलेको चाहिँ प्रधानमन्त्रीज्यू र उहाँको पार्टी र चाहिँ नेपाली कङ्ग्रेस दुइटै पार्टीहरूले चाहिँ यो चाहिँ सकेसम्म चाहिँ भइदिए हुन्थ्यो भन्ने खालको कुरा उहाँहरूको अभिव्यक्तिबाट सुनिन्छ होइन। त्यसले गर्दाखेरि भनौँ कुलिङ अफ पिरियड चाहिँ नराखे हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ आशय जस्तो छ।
सकेसम्म भइदियो हुन्थ्यो भनेको के? उहाँहरूले त संशोधनै राख्नु भएको छ, एमाले त संशोधन प्रस्तावै राखेको छ।
त्यही त अहिले चाहिँ त्यही त राष्ट्रिय सभा एकातिर तलबाट चाहिँ त्यसलाई चाहिँ अब गल्ती भयो कहाँ भयो के भयो भनेर बिचरा रामहरि खतिवडा के अरे भन्ने सभापतिज्यूलाई चाहिँ बढी दोष दिएको छ, तर त्यो उहाँको मात्र अधीनमा रहेछ त भन्ने देखियो नि त। किनभने राष्ट्रिय सभामा आइसकेपछि त स्वयं नेकपा एमाले चाहिँ संशोधन प्रस्ताव पेस गर्यो नि त। त्यो किन यदि दुईवटा दलहरूका बिचमा सहमति भएर यदि त्यो राख्नुपर्छ भन्ने चाहिँ जसै पनि राख्नुपर्छ भन्ने कुरा भएको भए होइन, जुन समितिले पास गरेको थियो एकमतका साथ त्यो चाहिँ सत्य भएको भए, सबैको मनले गरेको भए किन संशोधन प्रस्ताव गरिन्थ्यो त?
अब त्यसो भए मलाई बताउनुहोस्, यो समीकरणको सरकार पर्खनुहोस् है, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास गर्नुपर्ने विधेयक, एउटा निजामती विधेयकको कुरा आयो, यो संवैधानिक परिषदको विधेयक पनि पास गरेरै पठाएको हो, एक दिन होल्ड गरेर।
हो
अब अर्को विधेयक पनि छ भनेको असार 15 मा ल्याउने भनेर त्यसको नेतृत्व जुन समितिमा त्यो छलफल भइरहेछ, शिक्षा समिति, तपाईँकै पार्टीको सांसद हुनुहुन्छ सभापति, भनेको यो किन रोकिएको छ विद्यालय शिक्षा ऐन?
हो होइन, अब त्यो अस्ति चाहिँ त्यो बैठकमा एकदम के अरे त्यो के अरे बढी विवाद भएको कुरा अब बाहिरै सार्वजनिक पनि भएको थियो होइन। अब विशेष शिक्षा अहिलेको शिक्षा मन्त्रीज्यू र चाहिँ नै हाम्रो के भन्छ शिक्षा समितिको सभापतिज्यूको बिचमा अलिकति छलफल पनि भएको थियो।
सभापति
उहाँले जसरी पनि म अगाडि बढाउँछु भनेर चाहिँ उहाँले चाहिँ अब हाम्रो सभापतिज्यूले भन्नुभएको, तर शिक्षा मन्त्रीले चाहिँ अब होइन धेरै कुरा छलफल गर्नुपर्ने छ होइन, यसलाई अहिले नै जाने हतार गर्नु हुँदैन भन्ने खालको आशय व्यक्त गरिसकेपछि त्यो उहाँको कारणले रोकिया छ होइन। अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि यदि यो सरकारले त्यत्रो ठुलो चाहिने एउटा एक खालको चाहिने उथलपुथल ल्याएको चाहिँ शिक्षा चाहिँ आन्दोलनले, शिक्षक महासङ्घको आन्दोलनबाट बनेको जुन किसिमको के भन्छ चाहिने त्यो उनीहरूको चाहिने जुन सहमति थियो त्यो सहमति कार्यान्वयन गर्ने काम त सरकारको होइन। त्यो सरकारले जाने त्यो समिति मार्फत चाहिँ अगाडि बढाउने सन्दर्भमा कतिपय कुरा तपाईँले अघि धेरैपटक भन्नुभयो, कतिपय कुरा फटाफट जाने के भन्छ के अरे त्यो के अरे छोटो अवधिबाट के अरे लैजाने, फास्ट ट्र्याकबाट लैजाने होइन। अनि तर जाने यस्ता कुरामा जाने एकदम अर्कालाई अर्काको टाउकोमा हालेर होइन आफूले काँक्रा खाएर चाहिँ बिहार काटेर के अरे निधारमा राखे जस्तो खालको जुन उहाँहरूको जुन नियत छ त्यो उहाँहरूकै गलत छ। त्यस कारणले गर्दाखेरि शिक्षा समितिले के अरे शिक्षक महासङ्घसँग गरेको के अरे एग्रिमेन्ट जुन छ त्यो एग्रिमेन्ट कार्यान्वयन गर्नका लागि चाहिँ त्यो विधेयक अगाडि आउनु पर्थ्यो। त्यो विधेयकमा कतिपय कुरा चाहिँ सरकारका तर्फबाट चाहिँ उहाँहरूले होइन जे विधेयक गर्नुभएको थियो त्यो त उहाँहरूले मान्नु भएन। नमानेपछि समितिको सभापति त अध्यक्षता नगर्ने हो होइन र?
भनेपछि अब जुन परिवेश निस्क्यो नि, कुलिङ अफ पिरियडको कुरामा समिति सभापतिलाई आक्षेप लगाइयो, समिति नै बनाइयो, छानबिन समिति, राजीनामासम्मको कुरा आयो, राष्ट्रिय सभामा एमाले संशोधन प्रस्ताव दर्ता गर्यो।
हो त्यही
अर्को कुरा, सरकार भनेको कोलिसन गभर्मेन्ट छ कङ्ग्रेस र एमालेको, संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरियो, लगियो, तर फिर्ता भयो। भूमि सम्बन्धी अध्यादेश फास्ट ट्र्याकबाट पास गर्न खोजिएको थियो, हिजो समितिमा पठाइएको अवस्था छ। अनि यही विषयमा अर्को भिजिट भिसा प्रकरणको विषय आइराखेको छ। यता शिक्षा विधेयक पास भएको अवस्था छैन, यता निजामती विधेयक त्यही अनुसार छ, प्रहरी ऐन त्यही अनुसार छ। भनेको यो सबै परिवेशले यो सरकार जुन अहिले कङ्ग्रेस एमाले भने जस्तो 84सम्म जाने अवस्था हो कि सरकार अहिले अप्ठ्यारोमा परेको अवस्था छ?
होइन, हाम्रो चाहना त मुलुक अब हामीले पहिला पनि भन्दै आएका के कुरा छ त भन्दाखेरि दुईटा ठुला संसदमा भएका दुईटा ठुला दलहरूको स्पष्ट बहुमतका साथ उहाँहरूले चाहिने लोकतन्त्रको चाहिने मूल्य र मान्यता विपरीत गठन गर्नुभयो। त्यो बेठिक थियो त भनेकै थियौँ हामीले, तर पनि चाहिँ उहाँहरूले गठन गर्नुभयो। अब उहाँहरूले स्पष्ट बहुमत पनि पुर्याउनु भएको छ, उस्तै परे 2/3 उहाँहरूसँग चाहिँ जे गर्दा पनि हुने खालको चाहिँ बहुमत छ होइन। तर उहाँहरूले जे कुरा निर्णय गराउनु भएको छ, जे चाहिँ जसरी चाहिँ उहाँहरू आइरहनु भएको छ, यसले त उहाँहरूको बहुमतले केही पनि काम गरिराखेको छैन भन्ने छ। अहिले त चाहिँ नि उहाँहरू चाहिँ एकदम आज बिहान जस्तै त्यो भूमि ऐनको कुरा जानेमा चाहिँ दुईजना महामन्त्रीहरूले चाहिँ एकदम थ्रेटनिङ दिएपछि हुँदा हुँदा विश्वप्रकाशजीले त त्यो ट्विट गरे पनि देख्दै थिएँ एउटा होइन। अनि उहाँहरूले चाहिँ एकदम थर्काएपछि त्यो बल्ल चाहिँ फिर्ता भएको, त्यसपछि त्यो चाहिँ फास्ट ट्र्याकबाट जाने कुरालाई फेरि चाहिँ समितिमा ल्याएको हिजोदेखि होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूकै सरकारका बिचमा, उनीहरूकै पार्टीका बिचमा त्यति राम्रो छैन। हिजो मात्रै जाने नेकपा एमालेको महासचिवको इन्टरभ्यू मैले सुन्दै थिएँ हेर्नुहोस् होइन, त्यो समुदाय जगदीश खरेलजीसँग हो जस्तो लाग्छ। अनि त्यसमा उहाँले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो प्रधानमन्त्रीज्यूको जुन स्पिरिट छ त्यो स्पिरिट अनुसार मन्त्रीहरूले काम गर्न सक्नु भएन भन्ने छ होइन। अनि प्रधानमन्त्री एक्लैले जाने के अरे त्यो 100 मिटरको दौड दौड्ने हो र त्यहाँ चाहिँ अब के भन्छ जाने त्यहाँ अब निश्चित खालका मापदण्डहरू छन्, निश्चित खालको चाहिँ कानुनहरू छन्, निश्चित खालका चाहिँ विषयगत मन्त्रालयहरू छन्। अनि ती मन्त्रालयहरूले गरेका कामलाई संयोजन पो गर्ने हो त उहाँले त होइन। अनि उहाँले फटाफट फटाफट जाने के भन्छ धरहराको उद्घाटन गरे जस्तो त होइन नि त त्यो त होइन र। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सरकार एकदम सङ्कटमा छ। यो सरकारमा चाहिँ सरकारका चाहिँ कतिपय उसैका पार्टीका चाहिँ नेता कार्यकर्ताहरू होइन, जस्तै शेखरजीको दौडधुप अब एउटा शङ्कास्पद खालको छ। अब विद्या भण्डारीजीको चाहिँ त्यो स्थिति अस्तिदेखि एउटा नयाँ ढङ्गले चाहिँ विकास भएको छ, सम्भवतः आज पत्रकार सम्मेलन छ भन्ने सुनिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँभित्र चाहिँ केवल विद्या भण्डारीजीको मात्र कुरा छैन होइन, त्यहाँभित्र ईश्वर पोखरेलजीहरू लगायतका अरू पार्टीका अरू चाहिँ कर्ण थापाजी लगायतका चाहिँ नेताहरू एकदम आक्रामक ढङ्गले आइरहनु भएको छ। उहाँहरूका एकदम आफू के अरे प्रधानमन्त्रीलाई बाह नै भनिरहेका के अरे छोराहरू चाहिँ पनि अब एकदम उहाँका विरुद्धमा बोलिरहेको चाहिँ एकदम सुनिन्छ, कोही रोइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो जुन खालको सङ्कट छ, यो सङ्कटले स्वयं पार्टी पनि सङ्कटमा छ र सरकार पनि सङ्कटमा छ। अब यसको हामी के चाहँदैनौँ त भन्दाखेरि यो पार्टी, यो सरकार ढलोस्, नयाँ सरकार बनोस्। यो जब पद्धतिले काम नगरेपछि, प्रणालीले काम नगरेपछि, जब तपाईँले चाहिँ बनाएका मूल्य र मान्यताहरूलाई चाहिँ सही ढङ्गले नराखेपछि यो सरकार रहे पनि अर्को सरकार आए पनि हुने त्यस्तै हो, हेर्नुहोस् होइन। त्यसो हुनाले चाहिँ हामीले मूल कुरा के हो त भन्दाखेरि हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो मूल्य मान्यता
भनेको समीकरणमा रहेका दुई ठुला दल बीचको विवादले त तपाईँहरू खुसी हुनुपर्ने हो, खुसी हुनुहुन्न?
होइन। खुसी त उहाँहरू अयोग्य हुनुहुन्छ, उहाँहरूको अयोग्यताले यो मुलुक चल्दैन भन्ने त हाम्रो पहिलाको निष्कर्ष छ र अहिले पनि हामी त्यही ठाउँमा छौँ। उहाँहरूको जुन ढङ्गले उहाँहरूले जाने दुईवटा ठुला दल भन्ने के अरे दलहरूले जाने सरकार सञ्चालन गरेर हामी सात बुँदे सहमति गर्छौँ, संविधान संशोधन गर्छौँ भन्ने के के न कुरा भने होइन। मैले तपाईँसँगै समुदाय भनेको थिएँ, संविधान संशोधनका नाममा उहाँहरू धर्मनिरपेक्षतालाई बदल्न चाहनुहुन्थ्यो, उहाँले समानुपातिकतालाई बदल्न चाहनुहुन्थ्यो, उहाँले चाहिँ अहिलेको जाने यो जुन खालको जाने दलित जनजाति आदिवासीहरूका अधिकारहरू चाहिँ कम गर्न चाहनुहुन्थ्यो। त्यसको परिणाम त्यो तपाईँलाई थाहा छैन। त्यो दलित विकास समिति भन्ने उहाँहरू चाहिँ अहिले एकदम विघटनको अवस्थामा राख्नु भएको छ। वादीहरूको एउटा सानो एउटा समिति बनाएको थियो, त्यो वादी विकास बोर्ड भन्ने थियो, त्यसको चाहिँ उहाँले चाहिँ विघटन बनाएर राख्नु भएको छ। जबकि जनजाति प्रतिष्ठान भन्ने चाहिँ जनजाति आयोग छँदै थियो, जनजाति प्रतिष्ठान उहाँले आफ्नो अध्यक्षतामा अहिले भर्खर चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्नुभएको छ। त्यसो हुनाले चाहिँ के त भन्दा यो सबै कुराले के हुन्छ भन्दाखेरि उहाँहरूले जुन खालको चाहिँ अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिट छ होइन, जुन खालले अहिले यसले जाने जुन खालको जाने स्थानीय तहमा, प्रादेशिक तहमा, यो जाति जनजातिका तहमा जुन खालका परिवर्तनहरू हुन्छन्, जुन खालको सकारात्मक परिवर्तनहरू हुन्छन्, त्यो गर्नु होला भन्ने हामीलाई लागेको थियो। त्यो चाहिँ भएको छैन र उहाँले गर्न सक्नुहुन्न भन्ने लाग्छ।
भनेको
उहाँहरूको चिन्तन त्यही पुरानै खालको छ।
यी दुई ठुला दल मिलेका र अहिलेको उकुस मुकुसको अवस्था, विरोधको, पार्टीभित्रैको आन्तरिक विरोध, सरकारप्रति, पार्टीप्रति, नेतृत्वप्रति जुन छ नि, यसले यो समीकरण टिक्ला जस्तो, यो जाला जस्तो, अगाडि बढ्ला जस्तो। आज कङ्ग्रेस पदाधिकारी बैठक छ, मन्त्री परिषदको पुनर्गठन गर्ने भन्ने चर्चा पनि छ। के लाग्छ, यो सरकार साँच्चीकै अप्ठ्यारो अवस्थामा हो अथवा यसको समीकरण बदलिने अवस्था हो, तपाईँहरू त्यही अनुसारको तयारीमा लागेको अवस्था हो कि के हो?
होइन, अब सङ्ख्याका हिसाबले चाहिँ अब त्यस्तो तपाईँले भने जस्तै अब यो सरकार ढल्ने सङ्कटमा छ भन्ने मलाई लाग्दैन। सङ्ख्याका हिसाबले यदि पार्टीका आफ्ना आन्तरिक त्यो सात बुँदे एकदम बलियो सहमतिलाई आधारमा अगाडि बढ्ने हो भने, तर चाहिँ पार्टीका जस्तै भनौँ प्रधानमन्त्रीज्यूको चाहिँ उहाँको पार्टीभित्रको अस्ति भर्खरै सम्पन्न भएको केन्द्रीय कमिटीको बैठक पछाडिको परिस्थिति होइन, र नेपाली कङ्ग्रेसमा चाहिँ शेखरजीहरूको चाहिँ जुन दौडधुप, यो सबै कुराले हेर्दाखेरि उहाँहरू चाहिँ सङ्कटमा हुनुहुन्छ भन्ने लाग्छ होइन। अब हामी चाहिँ एकदम रमाएर बसेका छैनौँ। हामी त के चाहन्छौँ त भन्दाखेरि उहाँहरूको अयोग्यताले होइन, जनताले कम्तीमा थाहा पाउनु, उहाँहरूको अयोग्यताले मुलुक चल्दैन होइन। उहाँहरूले अहिलेको जान्छ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिने जहाज जुन छ त्यो उडाउन सक्नुहुन्न उहाँहरू होइन, अथवा उहाँको नेतृत्वले सकेन। त्यस कारणले गर्दाखेरि यसलाई जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको समाजवादको चाहिँ जुन यात्रा छ त्यो यात्रालाई चाहिँ पक्ड्ने खालको चाहिँ नेतृत्व अहिलेको चाहिँ आवश्यकता हो। त्यसकै लागि चाहिँ अब नयाँ खालको परिस्थिति निर्माण हुनुपर्छ भन्नेमा त हामी पहिलेदेखि लागेकै छौँ होइन। त्यसो हुनाले चाहिँ यो अहिले जुन खालको चाहिँ सन्नाटा छ, जुन खालको चाहिँ जुन अन्तर्विरोधहरू सिर्जना भएको छ, यसले चाहिँ सरकार चाहिँ कम्फर्टेबलमा छ त भन्ने त लाग्दैन
ओके, त्यसो भए कङ्ग्रेस एमाले त सरकारमा रहेर पनि त्यो विवादमा छन् होइन, तपाईँहरू चोखो हुनुहुन्छ?
होइन। मैले अघि नै भने हाम्रो हरेक पार्टीभित्र जाने एक खालको चाहिँ उकुस मुकुसको अवस्था छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने छ होइन। अब हामी त एउटा ठुलो पार्टीबाट विद्रोह गरेर जाने नयाँ खालको कम्युनिस्ट आन्दोलन बनाउने, नयाँ अब स्वाभाविक रूपमा अब नयाँ खालको कम्युनिस्ट आन्दोलन बनाउने, नयाँ खालको जाने पुनर्गठन गर्ने, यसले जाने सामाजिक रूपान्तरणलाई अगाडि बढाउने भनेपछि त त्यहाँभित्र त्यो बाटो कसरी हिँड्ने भन्ने विषयमा त स्वाभाविक रूपमा जाने छलफल त हुन्छ, बहस त हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो त्यस्तो ठुलो जाने दुर्घटना हुने खालको चाहिँ बहस चाहिँ छैन हामी कहाँ
अब त्यो भन्दै गर्दाखेरि वामदेवजीलाई भित्राउनु भयो तपाईँहरूले, खुसी हुनुहुन्छ?
होइन। खुसी छौँ उहाँले जाने अब होइन
कसरी खुसी हुनुहुन्छ? कुनै बेला सुरुमा रेड कार्पेट बिछ्याउनु भयो, म त आउँदिनँ भनेर एमालेमै बस्छु भनेर बस्नु भएको, अहिले खुलेआम भन्नुहुन्छ एमालेमै बसेको भए मैले त्याग तपस्या सबै गर्थेँ भन्नुभएको छ। त्यो एमालेकै त्यो भुडभुड त्यहीँ भई भई एकीकृत समाजवादीमा आएर बसाल्दा स्वागत गर्दा तपाईँहरू खुसी हुनुहुन्छ?
होइन, अब एमाले त जति सक्यो हाम्रो पार्टीलाई जाने ध्वस्त पार्ने, हाम्रो पार्टीलाई कमजोर बनाउने, हाम्रो पार्टीमा आउन लागेका मान्छेलाई एकचोटि हामीले जाने मेची महाकाली अभियान गरेका थियौँ होइन। अनि त्यो मेची महाकाली अभियान यस्तो प्रभावकारी ढङ्गले जाँदै थियो, उहाँहरूले जाने दार्चुलादेखि के भन्ज्याङसम्म भन्ने एउटा यो अभियान सुरुवात गर्नुभयो होइन, हाम्रै काउन्टरमा थियो।
त्यसपछि हामीले चाहिने पार्टी शुद्धिकरण अभियान भनेर अगाडि बढायौँ। उहाँले त्यो के भन्छ ग्रासरुट अभियान भन्ने चाहिँ सुरुवात गर्नुभयो। त्यो धेरैजसो उहाँहरूको अभियानहरू के छ भन्दा हामी केन्द्रित छन् होइन, हामीलाई फरक फकाएर लान सकिन्छ कि अवसर के अरे छन् भनेर चाहिँ भ्रम सिर्जना गरेर लान सकिन्छ कि भनेर। त्यस्तै अब वामदेव कौडहरू चाहिँ हामीसँग आउने भनेर सबै कुरा गरी गरी टुङ्गो भइसकेको थियो। उहाँले चाहिँ के एउटा गरिदिनु भन्दा ल अब हाम्रो चाहिँ पूर्व माले पूर्व एमाले केही पनि छैन, अब चाहिँ हाम्रो बाटो खुला छ भनेपछि कतै ढोका खोलेको हो कि भन्ने लाग्यो वामदेव गौडहरूलाई होइन। अब पुरानो पार्टीमा अब त्यही पार्टीमा बसेर अब राष्ट्रिय सभा पनि त्यताबाट गएको थिएँ भन्ने खालको उहाँको एउटा इमान्दारिताले चाहिँ त्यो कुरा भने हुनसक्छ। तर फेरि चाहिँ अझ फेरि उहाँहरूलाई भित्र लाग्यो कि अब कमरेड विद्या के भन्छ नि, अब त कमरेड भने पनि भयो होइन, पूर्व राष्ट्र विद्या भण्डारीलाई त अब भनौँ न अब त्यस्तो ठुलो चाहिँ के अरे भन्छ विश्वासका साथ राष्ट्रपति बनाएको मान्छेलाई त त्यसरी रोकिराखेको छ भने बिचरा वामदेव गौतमलाई त उहाँले किन लानुहुन्थ्यो र त्यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि अब हामीले के ठान्यौँ भन्दा हामीले हाम्रो बिचमा लामो समयदेखि उहाँले अहिले पनि भन्नुहुन्छ मलाई यो पार्टीमा आउन 4 वर्ष लाग्यो भन्नुहुन्छ। अब हाम्रा बिचमा केही वैचारिक छलफलहरू भएका थिए होइन। उहाँको चाहिँ अब यो विषय र जनताको बहुजनवादका सन्दर्भमा समाजवादको चाहिँ त्यसमा सहमति भएर उहाँ आउनु भएको छ, त्यस कारणले गर्दाखेरि विवाद छैन।
मैले बुझेँ, त्यो सबै कुरा छ भनेको तपाईँहरू एकदम खुसी खुल्ला हृदयले हो कि उहाँलाई स्पेस दिएको हो कि तपाईँहरूको पार्टीमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई हाई हाई जस्तो भएको छ कि तपाईँहरूले एकदम विजय प्राप्त गरे जस्तो भएको छ कि के भएको छ भन्न खोज्या?
होइन, नेपालका राजनीतिक दलहरूमध्ये दुईजना पूर्व प्रधानमन्त्री भएको दल हाम्रो मात्र थियो। अब नेपालका कम्युनिस्ट मध्येका सबभन्दा पुराना कम्युनिस्ट नेताहरू भएको एकदम गार्जियनसिप लिन सक्ने तीनजना एकदम के भन्छन् भ्याट्रनहरू भएको चाहिँ पार्टी हाम्रो पार्टी छ। विचारका हिसाबले अहिलेसम्मको जुन कम्युनिस्ट आन्दोलनलाई जुन ढङ्गले जाने, चाहे त्यो झलनाथ खनाल कमरेडको नेतृत्वको, चाहे माधव नेपालको त अब ऐतिहासिकै छँदैछ, अनि कमरेड वामदेव गौतमका जुन खालका चाहिँ एकदम अप्ठ्यारा दिनहरूमा चाहिँ त्यसलाई सम्हालेर चाहिँ मुलुकलाई यहाँसम्म ल्याइदिनु भएको छ, कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउनु भएको छ, ती नेताहरू हामी कहाँ भावनाले हामी त त्योभन्दा खुसी त के हुन्छौँ र, एकदम खुसी छौँ नि।
युवा नेताहरूलाई त निमुट्नै खोज्नु भएको छ अरे तपाईँहरू त
होइन, युवा नेताहरूलाई किन गर्ने अब
होइन? उहाँहरू बोल्नुहुन्छ नि त, जियो फ्याक्ट बोल्नुहुन्छ, साथ दिनुभयो, विद्रोहमा साथ दिनुभयो, पट्टी बाँध्नुभयो, हातमा समातेर लिएर जानुभयो। त्यही व्यक्ति अहिले तपाईँको नेतृत्वलाई जुन मुद्दा लाग्यो 35 लाख धरोटीमा छुट्नुभयो, तपाईँको नेतृत्व अझै सम्हालेर बसिराख्नु भएको छ। उहाँले एउटा चिज भन्नुभएको थियो कि चिनो बोकेर हिँडिँदैन होइन?
होइन, अब त्यो बर्थडेमा चाहिने बेलुन पड्काउनु र चाहिने मान्छे क्रियामा बसेको बेलामा बेलुन पड्काउने यस्तो कुरा हुन्न नि त होइन। अब केटाकेटीहरूले चाहिने त्यहाँ पनि बेलुन पड्काइएको थियो, यहाँ पनि बेलुन पड्काउनुपर्छ भन्ने कुरा भएन होइन।
पर्खनुहोस् न, नेकपा एमालेमा पूर्व राष्ट्रपति इन्ट्री हुनै गर्दाखेरि केन्द्रीय कमिटीले गरेको निर्णयप्रति युवा नेताहरू रुन्छन्, चित्त दुखाउँछन्।
त्यो त सन्दर्भहरू हुन्छन्।
भनेको पार्टीभित्र राम्रो फर्मेसन होस्, राम्रोसँग अगाडि बढोस्, नेतृत्वलाई राम्रो चिज होस्, कुनै आक्षेप नलागोस्, आक्षेप लगाइसकेपछि बाटो खुला गरेर अर्कोले थामोस् भन्ने व्यक्तिलाई तपाईँहरूले त स्पष्टीकरण सोध्नु भएको थियो क्या होइन?
हो
आयो?
होइन, आयो होला अब
तपाईँ सचिव आयो होला नभन्नुहोस् न, तपाईँ त पार्टीको सचिव।
होइन, अब होइन ठिक छ होइन। अब उहाँलाई अब हामीले चाहिँ नि हामीले गएको के भन्छ 24 गतेको बैठकमा उहाँलाई चाहिँ नि 7 दिनभित्र चाहिँ नि राजीनामा के भन्छ स्पष्टीकरण सोध्ने गरिकन चाहिँ नि पत्राचार गर्ने गरी पार्टी महासचिवहरूलाई जिम्मा दिएका छौँ होइन। अनि पार्टी महासचिवका तर्फबाट चाहिँ नि पत्र उहाँले बुझेर लगेको चाहिँ नि छ होइन, बुझ्नु भएको छ। अब पछिल्ला गतिविधिहरू उहाँ चाहिँ सार्वजनिक रूपबाट बोल्नु पनि भएको छैन। अस्ति चाहिँ पुष्पलाल स्मृति प्रतिष्ठानको कार्यक्रममा चाहिँ नि उहाँ के भन्छ माथि त्यहाँ पनि जानुभएको थियो। अब कार्यक्रमहरूमा पार्टीका मिटिङहरूमा के अरे पार्टीका चाहिँ सार्वजनिक कार्यक्रमहरूमा उहाँको उपस्थिति राम्रै भएको छ। र अस्ति उहाँ अखिलको इन्चार्ज हुनुहुन्छ, अखिलको चाहिँ केन्द्रीय कमिटीको बैठक निकै लामो समयदेखि हुन सकेका थिएन, अस्ति सम्पन्न भयो। त्यसको त्यो बैठकमा उहाँ इन्चार्जको हैसियतले उपस्थित हुनुहुन्थ्यो, त्यसमा माधव गौड प्रमुख अतिथि हुनुहुन्थ्यो। दुईटैले एउटै मञ्चबाट बोल्नु भएको छ एकदम सौहार्दपूर्ण ढङ्गले। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब चाहिँ त्यो चाहिँ जुन त्यो बेला चाहिँ अब एउटा गलत ठाउँमा गलत कुरा बोल्या भए पनि अब ठिकै ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ उहाँको चाहिँ नि।
स्पष्टीकरण आवश्यक छैन अब त्यसो भए।
होइन, स्पष्टीकरण त उहाँले दिइसक्नु
भनेको पार्टीले जुन निर्णय गर्यो र जसरी पत्र काट्यो
होइन, उहाँलाई त्यो कारबाही पुरै कारबाही गर्ने र सदस्यताबाट खारेज गर्ने खालको चाहिँ आशयको पत्र थिएन होइन। उहाँलाई चाहिँ तपाईँले चाहिँ यसरी बोल्नुभएको हुनाले चाहिँ तपाईँले यस्तो किन बोल्नुभयो, यो चाहिँ पार्टी 7 दिनभित्र भनेर चाहिँ चिठी काटेकै छ, त्यो चाहिँ उहाँले दिनुभएको के अरे 24 गते के अरे निर्णय भएको 25 गते दिया हो जस्तो लाग्छ
7 दिनभित्र भन्नुभएको थियो नि त, 24 गते काट्यो है, 25 गते, आज कति गते हो?
होइन। आज त अब त उहाँको त्यो स्पष्टीकरण त बैठकमा पेस हुन्छ नि, त्यो त त्यत्तिकै निर्णय त हुने होइन। अब चाहिँ हाम्रो
ए होइन, मैले भन्न खोजेको आयो कि आएन होला भन्न खोजे।
होइन आयो होला नि, किन नआउनु उहाँले के अरे लिएर जानुभएको छ, उहाँले चाहिँ म दिन्छु भन्नुभएको थियो। अब उहाँले लेखेको कुरामा चाहिँ अब के छ त्यहाँभित्र मैले हेरेको छैन होइन, तर चाहिँ नि अब उहाँले चाहिँ दिने भनेपछि त दिनुभयो नि।
भनेको तपाईँहरूको जुन दम्ब छ नि, हामी पुराना हौँ, नयाँले जे मनला त्यही बोल्न पाइँदैन, लोकतन्त्र हो, लोकतन्त्रलाई आत्मसात गर्दै युवाहरू बोल्छन्, जिस्क्याउँछन्, तपाईँहरूलाई खबरदारी गर्छन्, तपाईँहरूलाई चुनौती दिन्छन्। त्यो गर्दा तपाईँहरूले हामी तिमीहरूभन्दा त धेरै पाका हौँ, पुराना हौँ भनेर चाहिँ निमोट्न खोज्नुहुन्छ। जब युवा जाग्यो भने त उसले त टेर्दैन, टेर्न छोड्यो त्यसो भए होइन त?
होइन, यस्तो हुन्छ, के हुन्छ त भन्दाखेरि कुनै पनि पार्टीहरू, कुनै पनि संस्थाहरू सञ्चालन गर्ने चाहिने विधानहरू हुन्छ नि त होइन। अब मुलुक चलाउने संविधान भए जस्तै विधान हुन्छ
ए आफ्ना लागि चाहिँ विधान आवश्यक पर्यो भने जुनसुकै बेला पनि संशोधन गर्ने, युवालाई चाहिँ निमोठ्नलाई विधान बनाएको।
होइन। त्यो हाम्रो पार्टीमा त्यस्तो भएको छैन, हाम्रो पार्टीमा त्यस्तो भएको छैन होइन। हाम्रो पार्टीमा हामीले के भनेको छौँ भने विधानमा भएको व्यवस्था अनुसार होइन गरौँ। त्यो व्यवस्था, त्यो चाहिँ विधान मिच्ने पार्टी अध्यक्षले मिच्यो भने पार्टी अध्यक्ष
अब भनेपछि मलाई ट्याक्कै बताइदिनुहोस् न, रामकुमारीजीलाई अब के गर्नुहुन्छ तपाईँहरू? उहाँले स्पष्टीकरण दिनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, उहाँ होइन दिनुहुन्छ, किन नदिनु, होइन दिनुहुन्छ, होइन उहाँले स्पष्टीकरण दिनुहुन्छ।
दिनुहुन्न, दिनुहुन्न,
तर उहाँको एउटा माग के छ त भन्दाखेरि मलाई सचिवालयको बैठकमा उपस्थित गराएर मलाई बोल्न दिनुहोस्, म त्यहीँ बोल्छु भन्नुभएको थियो होइन।
दिनुहुन्न। अह
अनि हामीले के भन्यौँ त भन्दाखेरि उहाँलाई चाहिँ नि सबैका अगाडि उभ्याएर चाहिँ नि एउटा अपराधी जस्तो चाहिँ उभ्याएर चाहिँ नि त्यसो गर्नु बेठिक हुन्छ, त्यसले गर्दा उहाँलाई चाहिँ चिठी लेखौँ, स्पष्टीकरण सोधौँ।
अह अह
अनि त्यो चिठीको अब अनुशासन आयोगले पनि चाहिँ त्यही सिफारिस गरेको थियो होइन।
अह
अनि त्यो सिफारिसका आधारमा उहाँलाई चाहिँ हामीले अनुशासन आयोगको के भन्छ सिफारिसका आधारमा हामीले उहाँलाई चाहिँ स्पष्टीकरण सोधेको हो।
अह अह
अनि त्यसको जवाब उहाँले दिनुहुन्छ, त्यो सकारात्मक आउँछ र उहाँ चाहिँ नि पार्टीको नेताको हैसियतले प्रस्तुत हुनुहुन्छ।
भनेको अप्ठ्यारो पार्नुहुन्न?
उहाँ पार्नुहुन्न। उहाँले होइन एउटा इन्टरभ्यूमा बोल्नु भएको थियो नि त, म भनेको अब युवा भए पनि ममा जोस जाँगर जेसुकै भए पनि तर पार्टीको पद्धति, पार्टीको निर्णय, पार्टीको चाहिने अनुशासन म मिच्ने मान्छे होइन, तर त्यो अनुशासन कायम गर्नुपर्छ भन्ने मान्छे हो भन्नुभयो हुनाले उहाँले त्यसमा चाहिने गलत बोल्नुभयो।
उहाँले गलतै बोले हो त्यो बेला? गलत बोल्नुभयो किन?
उहाँले आफैले पनि भन्नुभएको छ मैले त्यहाँ नबोल्या भए पनि हुन्थ्यो होइन, मलाई चाहिँ एक खालको जाने अब
पार्टी बैठकमा बोलेको भए केही फरक पर्थेन
हो, त्यही भयो। त्यही भएर हामीले भनेको विधान पद्धति अनुसार बोल्नु होइन।
भनेको इगो हो नि त, होइन त?
इगो भन्दा पनि उहाँलाई लाग्यो त्यस्तो होइन,
होइन होइन, नेतृत्वलाई लाग्यो, तपाईँहरूलाई लाग्यो, तपाईँहरू पुराना हुनुहुन्छ नि त, उहाँ युवा हो बोलिदिनुहुन्छ,
होइन होइन त्यस्तो होइन, होइन युवाले पनि जे पाए त्यही बोल्नु त कहाँ पाइयो त नि होइन।
कसरी जे पाए त्यही भएर भनेको पर्खनुहोस्। अब मैले भन्छु, पतञ्जली जग्गा प्रकरणमा तपाईँको नेतृत्व तात्कालीन हाम्रा प्रधानमन्त्रीलाई जुन मुद्दा लाग्यो र विशेष अदालतबाट उहाँ जसरी 35 लाख धरौटी तिरेर उहाँ रिहा हुनुभएको छ, होइन?
जस्तै अब पार्टी सुन्नु हो
भनेको रातारात भनेको तपाईँहरूमा त्यो नेतृत्व जुन छ नि, त्यो नेतृत्व उहाँ बाहेक अर्को विकल्प छैन रहेछ है।
होइन, विकल्पको कुरा भएन
मुद्दा लाग्यो, धरौटीमा छुटेको छ, के हो नि यो थाहा छैन, तपाईँहरूले अध्यक्ष उहाँ नै हो भनेर बसिराख्नु भएको छ।
होइन, होइन हामीले चाहिने
रामकुमारीजीले त्यो बेला त्यही त बोल्या हो नि।
होइन यसो हो, के कुरा हो भन्दाखेरि त्यही बोल्या होइन। जस्तै उहाँले चाहिँ एउटा शब्द भन्नुभयो जुन शब्द चाहिँ एकदम अराजनीतिक खालको थियो, एकदम चाहिँ असुहाउँदो खालको थियो। उहाँले त्यो मरेको सिनो भन्नुभयो होइन। त्यो कुन बेला भन्न उहाँलाई सही हुन्थ्यो त भन्दाखेरि जुन बेला सर्वोच्च अदालतले अथवा अदालतले माधव कुमार नेपाललाई चाहिँ त्यो पतञ्जलि काण्डमा चाहिँ उहाँलाई अपराधी करार गरिसकेपछि, फैसला गरिसकेपछि उहाँले चाहिँ त्यसपछि पनि उहाँ बसिरहनु भएको भए उहाँले भनेको कुरा त्यो सही हुन्छ। तैपनि एउटा पार्टीको नेतालाई, उहाँ आफ्नै पार्टीको अध्यक्षलाई उहाँले त्यस्तो शब्द नभने पनि हुन्छ नि त
त्यसो भए अस्तिको 35 लाख त उहाँलाई क्लिन चिट पनि होइन, उहाँ एकदमै सही हुनुहुन्छ भन्ने पनि होइन, उहाँ गलत पनि हुन सक्नुहुन्छ है भनेर दिएको होइन र?
होइन। त्यसैले त मुद्दा विचाराधीन छ नि त।
ओके, त्यो विचाराधीन मुद्दामा रहेको व्यक्ति र जुन विषय उहाँलाई लागेको छ भ्रष्टाचारको मुद्दा, भ्रष्टाचार मुद्दा हो नि त्यो हो त। नेतृत्वको विषय केही छलफल भएको छ पार्टीभित्र?
होइन, हामीले प्रश्न छलफल गऱ्यौँ। हामीले चाहिने नेपालको संविधान होइन र अख्तियारको चाहिने कानुन र भूमि ऐन 2021 को जुन व्यवस्था छ, अहिलेसम्म नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले गरे, जस्तै उहाँको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय हो नि होइन। त्यो बैठकमा त होइन, त्यो अध्यक्षता उहाँको अध्यक्षतामा बैठकमा त अहिलेको विद्या भण्डारीजी, शङ्कर पोखरेलजी, भीम रावलजी लगायतका चाहिँ नेताहरू, मिनेन्द्र रिजालजी, महेन्द्र राय यादवजी लगायतका नेताहरू हुनुहुन्थ्यो नि त।
होइन, उहाँहरू हुनुहुन्थ्यो, नेतृत्वको हिसाबले त उहाँ जिम्मेवार हुनुभयो नि त।
अनि उहाँहरूले गरेका निर्णय त्यही त, उहाँ जिम्मेवार हुने। अनि त्यसो भए अरू प्रधानमन्त्रीहरूले गरेका निर्णयहरू किन त्यहाँनिर उहाँहरूले चाहिँ त्यो निर्णय, सबै निर्णय त त्यो नीतिगत निर्णय जतिका सबै जाने भ्रष्टाचारको मुद्दा बनाउने हो भने त होइन, सबभन्दा पहिला त के त्यो के भन्छ त्यो झापाको जाने त्यो के भन्छ त्यो गिरिबन्धु टी स्टेटको जाने मुद्दा भन्दा त्यस्तै खालको मुद्दा होला, अरू पनि त्यस्ता होला होइन।
गिरिबन्धु
उहाँले त प्रेमबहादुर सिंहको अध्यक्षतामा एउटा जाने विधान समिति बनाएर विधान समितिको बैठक राखेर त्यसमा चाहिने के स्वास्थ्य मन्त्रालयदेखि लिएर योजना आयोगदेखि लिएर सबै ठाउँका मान्छेलाई के अरे राखेर यसको चाहिने स्थिति के हुन्छ भन्ने बुझेर त्यसको रिपोर्टका आधारमा निर्णय गरे हो नि होइन।
अहिले निर्णय भयो, तर बेच्ने निर्णय किन गरे फेरि?
होइन, बेच्ने निर्णय भने होइन, बेच्ने निर्णय पनि त त्यो त्यसको चाहिने औचित्यता हेरेका आधारमा होइन, त्यो त कुनै त्यो त व्यक्तिको हो नि त, त्यो सरकारको जग्गा होइन नि होइन, त्यो त व्यक्तिको निर्णय
भनेको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री तपाईँको अध्यक्ष बिचौलियाको फन्दामा फस्नुभयो हो,
होइन। त्यो पनि नभनौँ, अब पछि फैसला नहुन्जेलसम्म उहाँ चाहिँ अहिलेसम्म उहाँले चाहिँ नडराउनु नबिराउनु भनेर चाहिँ भनिरहनु भएको छ होइन, उहाँले गल्ती गर्नुभएको छैन, हामी
त्यो शब्द त प्रयोग गरिराख्नु भएको छ। र फेरि सबैलाई थाहा छ कि उहाँले पैसा लिनुभयो भन्ने छैन, तर नीतिगत रूपमा चाहिँ उहाँ फस्नुभयो भन्ने चाहिँ छ।
छैन। त्यही त उहाँले, मैले भने नि अहिले यदि उहाँले एक्लै निर्णय गरेर कुनै ठाउँमा चाहिँ गोप्य ठाउँमा बसेर सरकारी जग्गालाई यसो चाहिँ गरेर उहाँले खाएको जस्तो प्रमाण देखिने, शङ्का देखिने त्यस्तो खालको भएको भए तपाईँले भने ठिक हुन्थ्यो, अथवा आम रूपमा चाहिँ उहाँमाथि लागेको। तर चाहिँ यो अख्तियार जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भनौँ न, आयोग गठन गर्दाखेरि हामी त्यो बेला नेकपा नेकपा थियो हेर्नु, त्यो बेलामा यो टिमलाई चाहिँ बनाउनु हुँदैन भन्ने थियो, यसैका नाममा मुद्दा परेको छ, तपाईँलाई थाहा छँदैछ होइन। यो कस्तो परिस्थितिमा चाहिँ यो आयोग बन्या हो, यो आयोगले गरेका निर्णयहरू कति पूर्वाग्रहपूर्ण छन्
भनेको अध्यक्षको अहिले विकल्प सोचिएको छैन।
होइन, अहिले सोचेको छैन। हामीले त के ठान्छौँ त भन्दाखेरि अब के ठान्छौँ त भन्दाखेरि कि त मन्त्री परिषदले गरेका निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्छ भन्ने कानुन बन्नु पर्यो, संविधान संशोधन हुनु पर्यो होइन। अर्को कुरो यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुल बैठकले होइन 2069 सालतिर यो चाहिँ कार्यक्षेत्र हाम्रो नभएको हुनाले यो मुद्दा हामीले हेर्न नपर्ने भनेर तामेलीमा राखेको हो नि त।
कुलिङ पिरियडलाई आधार मानेर अहिलेको जुन विषय छ र अहिलेका अख्तियारका जुन प्रमुख हुनुहुन्छ व्हाइट बडीको विषय र विशेष अदालतले अहिले फेरि कारण देखाउ जारी गरेको अवस्था छ।
हो हो
र अहिले तपाईँको अध्यक्ष हाम्रा तत्कालीन प्रधानमन्त्रीलाई जुन विषय लाग्यो र अख्तियारको जुन क्षेत्राधिकारको विषय आयो, अब तपाईँहरूले गर्नुहुन्छ के त्यसो भए?
होइन, नैतिक
भनेको कि संविधान संशोधन गर्नु पर्यो, कि संविधानलाई चाहिँ अलिकता सच्याउनु पर्यो, कि क्षेत्राधिकार मिलाउनु पर्यो, बढाउनु पर्यो, यसलाई त केही न केही परिमार्जन त गर्नुपर्ने होला नि त।
हो, त्यही हो, त्यही भएर चाहिँ नि अब त्यो भयो भने पनि जस्तै हामीले संविधान संशोधन गरेर अख्तियारले चाहिँ नि प्रधान के अरे भन्छ मन्त्री परिषदले गरेका निर्णयहरू हेर्न पाउने भन्ने बनायो भने पनि त्यो त पछि लागू हुन्छ नि त। जुन दिनदेखि त्यो कानुन बन्छ, त्यो जुन दिनदेखि संविधान बन्छ, अनि पहिलाको आधारमा चाहिँ पूर्वाग्रह बनाएर त्यो प्रतिशोध साध्न मिल्छ र मिल्दैन नि, प्रतिशोध हो नि।
भनेको यो प्रतिशोधै हो त्यसो भए।
त्यही कारण मैले भने नि जब कानुनभन्दा विपरीत कोही मान्छे गएर चाहिँ निर्णय गर्छ भने, जस्तै नैतिकताको प्रश्न त अब प्रेमबहादुर राईजीलाई आयो नि, तपाईँले भने जस्तो कि दुईवटा मुद्दामा उहाँलाई चाहिँ आयो, उहाँले नैतिकता देखाउनु पर्दैन बरु त्यहाँ होइन। तर जे होस् अब उहाँले पनि आफ्ना तर्क होलान् होइन,
ओके, ठिक छ, ठिक छ। विद्या भण्डारीलाई नेतृत्व मानेर माओवादी नेकपा एस भनेको विद्याको एउटा समूह मानौ कि त्यो भयो भने तपाईँहरूको एकीकरण अथवा एकता हुन सक्छ?
होइन उहाँ कसरी आउनुहुन्छ भन्ने कुरा चाहिँ अब पहिला होइन आउनुभयो भने छलफल होइन होइन विचार मिल्यो भने त किन नहुनु, विचार मिल्यो भने त नेतृत्व त गौण कुरा हो नि, विचार प्रमुख कुरा हो नि।
यदि त्यसरी आउनुभयो भने हुन सक्छ भन्न खोज उहाँलाई नेतृत्व मानेर।
जस्तै वामदेव कौडको विचार मिल्यो उहाँ आउनु भने त्यस्तै हो नि, हुनसक्छ।
ठिक छ, ठिक छ। भनेको त्यो सम्भावना छ,
अब यदि उहाँहरू चाहिँ होइन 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 उहाँले पार्टी खोलेर होइन होइन विचार मिल्यो भने त हुन्छ, त्यसमा दुई मत छैन नि।
हुन सक्छ नभन्नु न, सम्भावना छ या छैन? हुन्छ भन्नुहोस्, हुन सक्छ नभन्नुहोस्। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।